नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भिजिट भिसा प्रकरणको छानबिन गर्न सत्तापक्ष तयार भएको बताएका छन्। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीको अध्ययन र छानबिन गर्न सत्तापक्षले प्रतिबद्धता जनाएको दाहालले बताएका हुन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले भिजिट भिसा प्रकरणको छानबिनका लागि सत्तापक्षबाट प्रतिबद्धता आएपछि प्रतिपक्षी दलहरूबीच सकारात्मक वातावरण बनेको बताए।
थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईहरुलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईहरुले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईहरुले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ मैले।
राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तापक्षसँग थप छलफल चाहेको उनको भनाइ छ। अध्यागमन कार्यालयमा लामो समयदेखि समस्या रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले समस्या समाधानका लागि सत्तापक्ष र प्रतिपक्ष गम्भीर हुन जरुरी रहेको बताए। मधेस प्रदेश।